नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रम हामी समग्र देशको राजनीतिक विषयवस्तुमा चिरफार गर्दैछौँ। यतिखेर मन्त्री परिषदको बैठक बालुवाटारमा जारी छ। आजको मन्त्री परिषदको बैठकमा देशको समसामयिक राजनीतिक घटनाक्रमको बारेमा समीक्षा भइरहेको छ। तपाईहरु सबैलाई थाहा छ, फेरि एक पटक नेपाल कम्युनिस्ट पार्टीभित्र संविधान संशोधनको लागि एउटा कार्यदल गठन भएको छ माधव कुमार नेपालको नेतृत्वमा। साँच्चीकै वामदेव गौतमलाई राष्ट्रिय सभामा लगेर यो देशको प्रधानमन्त्री बनाउनको लागि संविधान संशोधन आजको आवश्यकता हो। संविधान संशोधन गरेर राष्ट्रिय सभामा वामदेव गौतमलाई लिएर गएर यो देशको प्रधानमन्त्री बनाउनु पर्ने आवश्यकता नेपाल कम्युनिस्ट पार्टीलाई किन पर्यो? आज बर्दियाबाट चुनाव हार्नुभएका वामदेव गौतमलाई फेरि यो देशको प्रधानमन्त्री बनाउन किन लबिङ सुरु भइरहेको छ? किन संविधान संशोधनको बारेमा यतिखेर चर्चा सुरु भइरहेको छ? आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्दैछौँ। यतिखेर हाम्रो देशमा सरकार छ, छाया सरकार पनि छ प्रतिपक्षको, तर दुवै सरकार कमजोर छ। देशमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार पनि कमजोर, नेपाली कंग्रेसको नेतृत्वको छाया सरकार पनि कमजोर, प्रतिपक्ष पनि कमजोर, सत्ता पक्ष पनि कमजोर। किन यस्तो भयो हाम्रो देशमा? किन प्रभावकारी रूपमा दुवै शक्तिले, नेपाली कंग्रेस र नेपाल कम्युनिस्ट पार्टीले देशको समृद्धि र विकासको लागि सहकार्य गर्न सकेनन्, सहयात्रा गर्न सकेनन्? भ्रष्टाचार अन्त्यको लागि जसरी पार्टीहरूको बीचमा एकता हुनुपर्थ्यो, खोइ त्यो एकता कहाँ गयो? 62-63 सालको जनआन्दोलनमा जसरी दलहरू मिले, अहिले आएर संविधान सभाबाट संविधान जारी भइसकेपछि जसरी निर्वाचन भयो, तिनै तहको सरकारले राम्रोसँग काम गर्न सकेन भनेर जनगुनासो आइरहेको छ। तर प्रतिपक्ष कहाँ छ? जनताले भन्न थालेका छन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि गहिरोमा गएर समीक्षा गर्दैछौँ। केपी शर्मा ओलीको 2 वर्ष कार्यकाल र शेरबहादुर देउवाको पार्टी सभापतिको रूपमा 4 वर्ष कार्यकाल, दुवै असफल, प्रधानमन्त्री पनि असफल, शेरबहादुर देउवा पनि असफल, प्रश्न उठान भएका छन्। त्यसैले आज हामी यसबारेमा पनि गहिरोमा गएर समीक्षा गर्दैछौँ। हाम्रो देशमा भ्रष्टाचार महारोग हो, यसको अन्त्य हुनै पर्छ। देशव्यापी रूपमा हामीले एउटा अभियान सञ्चालन गर्नै पर्छ। म सबैलाई भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, सबै मिलौँ, भ्रष्टाचार अन्त्य गरौँ, सुशासनको प्रत्याभूति दिउँ, देशमा विकास र समृद्धि जताततै सुरु गरौँ। अन्तर्राष्ट्रिय सहयोग पनि चाहिन्छ। एमसीसी आजको आवश्यकता हो भनेर धेरैले भनेका छन्, तर सत्तारूढ दलभित्र विवाद छ। कार्यदल बनाइयो, कार्यदलले अध्ययन पनि गर्यो र प्रतिवेदन पनि बुझायो। झलनाथ खनालले सचिवालयको बैठकमा प्रतिवेदन बुझाइसक्नु भएको छ, तर पनि एमसीसीको बारेमा अझै पनि अन्यल छ, किन निर्णय हुन सकेन? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र पछिल्लो समय तपाईँहरू सबैलाई थाहा छ, निवर्तमान सञ्चार मन्त्री प्रकरणको कुरा गर्दाखेरि, गोकुल बास्कोटाको कुरा गर्दाखेरि, घुसकाण्डको कुरा गर्दाखेरि, कमिसनको कुरा गर्दाखेरि उहाँले 70 करोड कमिसन मागेको जसरी नेपाली राजनीति बजारमा टेप सार्वजनिक भयो, उहाँले राजीनामा पनि दिनुभयो, फेरि पनि उहाँमाथि पनि छानबिन गर्नुपर्छ भनेर चौतर्फी दबाब परेको छ। अख्तियारले, सम्पत्ति शुद्धिकरणले अथवा विभिन्न निकायले, पार्टीले, सरकारले अब के गर्ला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्दैछौँ। भोलिको संसद साँच्चीकै चल्छ, फेरि पनि सत्ता पक्ष विरुद्ध प्रतिपक्ष मोर्चाबन्दीमा नेपाली कंग्रेसले राजपा र समाजवादी पार्टीलाई सँगै लिएर जाँदैछ। किन, के कारणले? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका परिपक्व नेता केशव बराल र नेपाली कंग्रेसका नेता विभूषण राज प्रधान। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। केशव बरालजी, आराम हुनुहुन्छ?
धन्यवाद। ठिकै छ।
संविधान संशोधन तपाईँको पार्टीको अहिले राष्ट्रिय एजेन्डा हो।
अब यो बजारमा मैले सुने, मेरो विचारमा वर्तमान संविधानको पानै पछि हस्ताक्षर गर्ने एकजना व्यक्तिको हैसियतले अहिले यतिखेर जुन विषयमा संविधान संशोधन गर्ने चर्चा बाहिर आछ त्यस्तो आवश्यक होइन, त्यस्तो गर्नु हुँदैन। र मेरो विचारमा अब त्यो बाहिर जुन चर्चा भएको छ, समिति बनेको छ भन्ने कुराहरू बनेको पनि म अहिले पनि भन्छु तपाईँको सामनेबाट कि हाम्रो सचिवालयले संविधान संशोधन गर्ने विषय यति हल्का फुल्कामा निर्णय गर्यो होला, कार्यदल बनायो होला र त्यो कार्यदलले काम गर्ला भन्ने कुरामा मलाई विश्वास छैन।
तपाईँलाई विश्वास छैन केशव बरालजी?
त्यति पख्नुहोस् न, होइन,
माधव कुमार नेपालको अध्यक्षतामा कार्यदल बनेको छ, तीनजना नेता हुनुहुन्छ, सुभाष चन्द्र नेवाङजी, खिमलाल देवकोटा।
बजारमा हल्ला चाहिँ आयो, तर मैले मेरो पार्टीका आदरणीय दुवै अध्यक्ष र 7 जना सचिवालयका सदस्य यति सामान्य संविधान संशोधन गर्ने विषयलाई यसरी ल्याउनुहुन्छ होला भन्ने कुरो चाहिँ मैले अनुमानै गर्न सक्दिनँ।
होइन, तपाईँले अनुमान गर्न सक्नुहुन्न, तपाईँ परिपक्व मान्छे, संविधानमा छ नि जसरी आजको दिनमा राष्ट्रिय सभाको सदस्य प्रधानमन्त्री बन्ने प्रावधान छैन।
त्यस्तो गल्ती गर्नु भएको छैन होला भन्ने मलाई लाग्छ। प्रधानमन्त्री होइन, मन्त्री पनि बन्न मिल्दैन,
वामदेव गौतम मन्त्री बन्न मिल्दैन,
मिल्दैन। चुनाव लडेर अब यो वर्तमान संविधानको धारा 78 मा तपाईँले मेलैसँग पढ्नुभयो भने होइन, यो कार्यकाल अब बाँकी 3 वर्षभित्र चाहिँ मिल्दैन, मिल्दैन।
मिल्दैन। वामदेव गौतम देशको प्रधानमन्त्री बन्न पनि मिल्दैन
प्रधानमन्त्री होइन, मन्त्री बन्न नि मिल्दैन वर्तमान संविधान अनुसार।
संविधान संशोधन गरेर जाँदाखेरि नि।
अब संशोधन तर के छ भने ठिक छ, वामदेव गौतम हेर्नुहोस्, म त 36 वर्षदेखि एउटै कमिटीमा बसेर काम गरेका मान्छे हो। आदरणीय जेएन खनाल, आदरणीय माधव नेपाल, आदरणीय वामदेव गौतम, ईश्वर पोखरेल र केपी ओली 2044 सालसम्म जेलमा हुनुहुन्थ्यो। 44 सालपछि हामी एउटै कमिटीमा काम गरेका हो। तर मेरो जहाँसम्म बुझाइ छ, वामदेव संसदमा आइदिए हुन्थ्यो भन्ने म पनि चाहने मान्छे हो। तर मैले उहाँलाई योभन्दा अलि पहिले विभिन्न ठाउँमा उठ्ने कि भन्ने कुरो हुँदाखेरि पनि संयोगले कहीँ खाली भयो भने प्रत्यक्षमा उठ्नु, तपाईँको चुनाव प्रचारमा म पनि पुगौँला, तर मान्छेलाई ल राजीनामा दे भनेर जाने कुरो पनि नगर्नुहोस्, त्यसले राम्रो गर्दैन र अरू उपाय पनि नगर्नुहोस् भनेर मैले अनुरोध पनि गरेका थिएँ।
तर अहिले पार्टीले वामदेव गौतमको आवश्यकता देख्यो, राष्ट्रिय सभामा लिएर जाने। युवराज गेवालीले पनि मलाई भन्नुभएको छ आज बिहान, मैले पनि कुराकानी गरेको थिएँ उहाँसँग। त्यसपछि युवराज खतिवड़ाको ठाउँमा उहाँलाई सांसद बनाउने र देशको प्रधानमन्त्री बनाउने।
मैले कुरा राखिरहँदाखेरि चाहिँ यो वामदेवको विरोधी रहेछ कि भन्ने अर्थ पनि नलागोस्। मैले भने एउटै कमिटीमा 36 वर्षदेखि सँगै काम गरेको साथी प्रतिको मेरो सद्भाव नहुने कुरै भएन। तर के छ भने हामी विधिको शासन, लोकतान्त्रिक विधिको शासनलाई अगाडि बढाउने अठोट गरेर अगाडि बढेको हामी हौँ। र नेपालको कम्युनिस्ट आन्दोलन भनेको चाहिँ संसारको अरू देशको कम्युनिस्ट आन्दोलनसँग मेल खाँदैन। 2010 सालमा काठमाडौँको मेयर कम्युनिस्ट पार्टीबाट जित्नुभएको 93 वर्षको उमेरमा भर्खरै बित्नुभयो होइन। 10 सालमा चुनाव लडेको, 15 सालमा हामी चुनाव लड्यौँ होइन। नेपाली कङ्ग्रेसले 6 लाख भोट पायो, 74 सिट जित्यो। कम्युनिस्ट पार्टीले 1,29,000 भोट पायो, 4 सिट जित्यो। तर ऐमतलाई विश्वास गरेर काम गर्ने काम गर्दै आएको पार्टी हो। र पछि पनि काङ्ग्रेस र कम्युनिस्ट जब जब मिलेर गए लोकतन्त्र व्यवस्थित हुँदै बल हुँदै अगाडि बढ्यो। जब जब आपसमा झगडा गर्न थाले फेरि खुस्क्यो, 70 सालमा खुस्क्यो, अनि 58मा खुस्क्यो, फेरि मिलेर काम गर्न थालेपछि मलाई अहिले भर्खर जस्तो लाग्छ। र चाहिँ अहिलेको संविधान सभाको नयाँ बानेश्वरको हल के अरे त्यो बाहिरपट्टि त्यहाँ भएको सभामा होइन, विगतमा हाम्रा जे जति त्रुटि भए अब हामी त्यो त्रुटि गर्दैनौँ। स्वच्छ प्रशासन र दशकौँदेखिको थातिरहेको संविधान निर्माण गर्ने कुरा, यी सबै काममा हामी मिलेर जान्छौँ। र राष्ट्र निर्माणको सवालमा काङ्ग्रेस कम्युनिस्ट हामी चाहिँ झगडा गर्दैनौँ भन्दा अठोट गरेर
अनि मैले सिधा प्रश्नको सिधा उत्तर चाहेको ठ्याक्कै मलाई के बताउनु, सुन्नुहोस् न, वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने पक्षमा तपाईँ हुनुहुन्छ नि आजको दिनमा राष्ट्रिय सभामा लिएर गएर संविधान संशोधन गरेर?
होइन। वामदेव गौतम सुन्नुहोस् न, अब ठिक छ, अब म मेरो चाहना के हो भने वामदेव गौतम चुनाव जितेर आएर प्रधानमन्त्री हुँदाखेरि खुसी हुने मान्छे हो है, मैले भने।
तर आजको दिनमा अहिलेको आवश्यकता हुँदैन।
तर अहिले अवस्था भन्दा पनि वर्तमान संविधान यसको निम्ति संशोधन गर्ने कुरा उठाउनु भनेको पेन्डोरा बक्स खोल्ने कुरा हुन्छ र त्यो गम्भीर त्रुटि हुन्छ। हाम्रो वर्तमान संविधानले संविधान संशोधन गर्नै हुन्न भनेको छैन, तर के विषयमा, किनभने जनताका सुन्नुहोस् न, 3 करोड नेपाली जनता, 3 करोड नेपाली जनता मध्ये हरेक सेक्सनका चाहिँ यो पुगेन भन्ने छ, महिलाहरूको आफ्नै पुगेन भन्ने छ, जनजातिको आफ्नै कुरो छ, मधेसको आफ्नै छ, अरू अरू विभिन्न खालको चाहिँ छ, दलित समुदायको आफ्नै खालको छ।
व्यक्तिको लागि एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाउने नाममा संविधान संशोधन गर्ने कि नगर्ने?
यो सबै भइरहेको बेलामा ती विषयमा सम्बोधन नगरिकन र एउटा आदरणीय व्यक्तित्वलाई प्रधानमन्त्री बनाउने उद्देश्यका साथ संविधान संशोधन गर्नको निम्ति उपसमिति बन्यो होला भन्ने कुरा मलाई विश्वासै छैन।
यदि बनेको रहेछ भने त्यो कमी कमजोरी हो कि होइन?
त्यति गम्भीर त्रुटि सचिवालयले गरेको छैन होला भन्ने मेरो विश्वास हो।
होइन, गरेको रहेछ भने, यदि बनाएको रहेछ भने माधव नेपालले बनाएको छ भन्नुभएको छ मसँग,
अब त्यो म क्लियर नभइकन म अहिले जवाफ दिन सक्दिनँ। त्यसरी बनाएको भने त्यसरी बनाएर जानु हुँदैन र जाने हुँदाखेरि भनेको 3 करोड जनतालाई शिरमा राखेर त्यसमध्ये पनि सबभन्दा बढी मार्जिनल भएका जनतालाई शिरमा राखेर यो संविधानमा केही अपुग छ भने थप्ने गरी चाहिँ संविधान संशोधन हुन्छ। किनभने हाम्रो संविधान भनेको डोगमा होइन, होइन अवस्था अनुसार चाहिँ होइन जनता राष्ट्रको हितमा हुने गरी राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र आम 3 करोड नेपाली जनताको हितलाई शिरमा राखेर आवश्यक पर्दा संशोधन गर्नुपर्छ। तर त्यो संशोधन गर्दाखेरि भनेको पहिले त त्यो इस्युलाई आम जनताको बीचमा चाहिँ हाउसमा त्यो डकुमेन्ट लानभन्दा पहिले छलफल गर्नुपर्छ। त्यसले गर्दा चाहिँ अब यो विषयमा यसो भनिरहँदाखेरि आदरणीय वामदेव गौतमलाई खुसी नहुनु होला, तर म के अनुरोध गर्छु उहाँलाई नै भने उहाँकै हितको निम्ति पनि यो पक्षमा म छैन भनेर उहाँले बोलिदिनुपर्छ, त्यो राम्रो हुन्छ यदि हो भने।
विष्णुदास प्रधानजी, कांग्रेस पार्टी आज वामदेव गौतमलाई राष्ट्रिय सभामा लिएर गएर सांसद बनाएर संविधान संशोधन गरेर देशको प्रधानमन्त्री बनाउने पक्षमा छ कि छैन?
छैन।
किन, के कारणले भन्नुहोस्, जनता जान्न चाहन्छ, बताउनुहोस्।
अब सबभन्दा पहिले त संविधान संशोधनको इस्यु उठेको भनेको हैन, हामीले चाहिने झन्डै झन्डै हैन 100% नभनौँ 94% चाहिँ सांसदले साइन गरेर हामीले संविधान जारी गर्यौँ। त्यसमा मधेस दलका केही हैन दलहरूले बहिष्कार गरेर यतातिर दीपावली भयो, अरू उतातिर त्यसको विरोधमा संविधानै च्यात्यो, मण्डलमै च्यातिदिन। त्यो इस्यु यथावत बाँकी नै छ। र त्यसो मधेस आन्दोलन सर्कँदै गएपछि उनीहरूले पनि संविधान हिसाबमा सुशील कोइरालाको नेतृत्वमा फेरि चाहिँ उहाँले सम्झाइ बुझाइकन ल संविधान संशोधन गर्ने प्रस्तावमा हामी सहमत छौँ। र पछि मधेस आन्दोलन मात्र भइसकेपछि त्यो मधेस आन्दोलन नाकाबन्दी पनि हामीले खप्नु पर्यो हैन। त्यो नाकाबन्दीमा सबभन्दा हैन अगाडि बढेर बोल्ने केपी ओली शर्मा नै हो। नेसनल पोस्टर र एन्टी इन्डियन पोस्टर लिएर चुनाव जितेको, अरू कसैको कारणले एमालेको बहुमत आएको होइन, सिर्फ केपी ओलीको। माओवादी र नेकपा जितेर होइन,
त्यसमा नेपाल कम्युनिस्ट पार्टीलाई बहुमत पुर्याउनलाई केपी शर्मा ओलीको भूमिका छ,
भूमिका एकदम एकदम भूमिका उहाँकै हो म होइन। त्यसैले म अरू के भन्छु भने उहाँले चाहेसम्म उहाँले प्राप्त हुनुपर्छ, उहाँको स्वास्थ्य देख्नु होइन।
तर केपी शर्मा ओलीको विकल्प खोज्न थाले नेपाल कम्युनिस्ट पार्टीका नेताहरू।
त्यो त त्यो कम्युनिस्ट पार्टीमा विचलन आएको यो होइन, यो के त्यो गठबन्धन त भयो होइन, तर मन मिलेको रहन्छ होइन। त्यही मन मिलेको कारणले चाहिँ एउटा ग्रुपले वामदेवलाई केही कम्युनिस्ट पार्टीका नेतालाई हातमा लिएर होइन अब कसरी चाहिने मोर्चाबन्दी गर्ने विषयमा अहिले मात्र होइन कि वामदेव गौतमलाई मेरै क्षेत्र नजिक 6 नम्बर नजिकको क्षेत्र 7 नम्बरमा रामदेव मानन्धरलाई राजीनामा दिलाएर होइन वामदेव उठाउने प्रयास गरेपछि त्यहाँका सम्पूर्ण जनता जसले रामदेवलाई मत दिएको ती सबै आन्दोलनमा उत्रेको अवस्था थियो। हामी मान्दैनौँ भनेर रामवीरमाथि चाहिँ बहिष्कार गर्यो उनीहरूको समूहले, जुन जातले उसलाई भोट दियो भने त्यस्तो रिजेक्टेड एन्ड डेजेक्टेड पिपुलबाट बर्दियामा रिजेक्टेड र काठमाडौँ आएको नहुँदा त्यहाँ पनि रिजेक्टेड, त्यस्तो व्यक्तिलाई संविधानै संशोधन गरेर एउटा व्यक्ति विशेषलाई जुन हामी नीतिगत भ्रष्टाचार भन्छौँ नि, यो नीतिगत विचलन भयो। संविधानमा चाहिँ नि यत्रो संविधानको जनताले म्यान्डेट दिएको खेलाँची हो। यत्रो बहुमत पाएको सरकारले एउटा व्यक्ति विशेषलाई संविधानैको धारा चेन्ज गरेर राष्ट्रिय सभाबाट चले। अहिले त एमालेभित्र चलेको हिजो एजेन्डा भनेको राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन हो, यो माओवादीको एजेन्डा प्रत्यक्ष निर्वाचन, प्रधानमन्त्रीको निर्वाचन, हाम्रो पार्टीको प्रत्यक्ष निर्वाचन कुरा उठ्यो अन्धर आचार प्रदीप गिरी होइन
अनि तपाईँ त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा हुनुहुन्थ्यो विष्णुदास प्रधानजी।
पक्ष होइन, त्यो बेला हामी पक्षमा थिए होइन। अब त्यो विषयमा छलफल होस् न नेकपा एमालेभित्र अहिले चाहिँ किनभने अब यसमा
नेपाल कम्युनिस्ट पार्टीभित्र त अब वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने चलखेल सुरु भयो।
अनि त्यो कुरा आयो नि, अब कस्तो विडम्बना, जनता हाँस्ने खस्कनै छ नेपाल यत्रो बहुमत आएको सरकारको प्रत्येक घटना राष्ट्रमा
भैँसे पार्टीले एउटा मिटिङ बस्यो वामदेव गौतमको निवासमा। तपाईँलाई थाहा छ भीमसेनदासजी, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल सबैले समर्थन गरेको छ वामदेव गौतमलाई राष्ट्रिय सभामा लिएर जाने भनेर।
त्यही त्यहाँभित्र गुटबन्दीको मात्र चाहिँ हो। अहिले नेपालमा जहाँ तै गुटबन्दीले धराशायी पारेको छ, जनताको चाहिँ कुरा सम्बोधन गर्न सकेको छैन। भागबन्दा गुटबन्दी, राष्ट्रमा भागबन्दा, पार्टी पार्टीभित्र भागबन्दा, पदहरू होइन, हरेक सङ्घ संस्थामा भागबन्दा, महारोग यो भागबन्दा डेमोक्रेसीलाई, डेमोक्रेसीको जो जिताओ महासिकन्दर हो नि। खै यो कुरा चाहिँ सोचे नेताहरूले त्यत्रो म्यान्डेट दुःख खाएको जल जेल मेल भनेर
होइन, वामदेव यो देशको प्रधानमन्त्री बन्न उपयुक्त पात्र होइन अहिले।
उपयुक्त पात्र होइन। म त 70 वर्ष भयो, म त आउँछु, मेरो त के अपराध छ भने मैले आफ्नो पार्टीमा पनि 70 वर्षपछि त वानप्रस्थमा जाने नेताहरू छोड्नुपर्छ, एकपटक दुई पटक प्राइम मिनिस्टर बारम्बार
किन भन्नुहोस्, के कारणले? जनता जान्न चाहन्छ आज बताउनुहोस् त। तपाईँकै पार्टीभित्र शेरबहादुर देउवा फेरि पनि पार्टी सभापति बन्ने लग्न हुनुहुन्छ अहिले।
हो। मैले भनिरहेको छु, मैले यो कुरा भनिरहेको छु, मैले शेरबहादुर दाईको अगाडि हेर्नुहोस्, मैले शेर त्यस कारण हो, म त्यो विषयमा होइन, हो त्यो विषयमा म भन्छु।
4 पटक प्रधानमन्त्री बन्नुभयो, अहिले काङ्ग्रेस सभापति फेरि पनि म्याद बढाएर एक वर्ष कार्यावधि थपेर फेरि पनि सभापति बन्दै हुनुहुन्छ।
म काठमाडौँ जिल्लाको अधिवेशन हुँदै गर्दा शेरबहादुर देउपा मेरो प्रमुख थिए, सुशीललाई बिराउनु भयो, त्यसको भोलिपल्ट सुशीललाई बित्नु पनि भयो। र मैले त्यहाँ के भने भने त्यो अधिवेशनमा काठमाडौँ जिल्लाको सुती हलमा होइन 70 वर्षपछि नेताहरू चाहिँ नि रिटायर हुनुपर्छ, कुनै पनि चुनाव पछि जानु हुने। मैले के मनमोहन अधिकारी चुनावमै बित्नु भएको, हेल्थले दिँदैन नि, हाम्रो धर्मशास्त्र के भन्छ वानप्रस्थ भन्छ बेला, त्यस्तो सिस्टम पनि ल्याउनुपर्छ। यसलाई अब यिनीहरूको त्याग तपस्या छ, हामी भन्दै नउठ्ने, तर मेरो सोचाइ म 70 वर्षपछि कुनै पनि चुनाव लड्दिनँ, यो मेरो डेक्लेयर मेरो 70 वर्षपछि कुनै पनि निर्वाचन केन्द्रीय कार्य समिति उठ्दिनँ, पार्टीले जिम्मेवारी बस्छु, तर कुनै पनि निर्वाचन प्रदेशमा जान्न, किन त्यो स्वास्थ्यले पनि दिँदैन, डिजिटल प्रोसेस हो नि सबै कुरा।
तपाईँ घोषणा होइन आज।
अब वामदेव चाहिँ बुढो भएछ, उसलाई प्रधानमन्त्रीको लोभ, अनि उहाँलाई प्रधानमन्त्री बनाउनु चाहिँ संविधान संशोधन गर्ने त्यो हुने त उहाँ मात्र हो र, उहाँ मात्र ए उहाँ त उपप्रधानमन्त्री भइसक्यो नि, उहाँ उपप्रधानमन्त्री भइसक्यो नि, उहाँले उपप्रधानमन्त्री ल्याइसक्यो होइन होइन, उहाँले उपप्रधानमन्त्री गृहमन्त्री सहितको उपप्रधान दिइसक्ने पार्टीले।
होइन, यो देशमा गणतन्त्र ल्याउनको लागि, संहिता ल्याउनको लागि, सभ्य राष्ट्र बनाउनको लागि, समावेशीकरण गर्नको लागि, नेपालका कम्युनिस्टहरूलाई मिलाउनको लागि, प्रचण्ड र केपी शर्मा ओलीलाई मिलाउनको लागि वामदेवको भूमिका छैन? त्यसको तपाईँले अवमूल्यन गर्ने
अनि उहाँ व्यक्ति विशेषले संविधान नै त्यत्रो जनताले मान्यता दिएको संविधान, जनता के अलि दास हो?
होइन? आज हाम्रो देशमा वामदेव गौतमले खेलेको भूमिकालाई तपाईँहरूले नजरअन्दाज गर्न सक्नुहुन्छ, अवमूल्यन गर्न सक्नुहुन्छ?
वामदेवले भन्नुपर्छ गणेश मानले भने जस्तै सक्नु पर्यो नि नेताले, अनि पो वामदेवको हाइट बढ्छ नि।
वामदेव गौतमले के बोल्नुपर्छ आज जनता जान्न चाहन्छन्,
यो पद लोभ त पद लोभ भएर जाने वामदेवले अर्को सिट खोज्ने, कहिले कहाँ कहिले कहाँ, अहिले आएर उहाँको लागि आफैले बोल्ने, मलाई चाहिँ राष्ट्र जाने हो भने मलाई चाहिँ म संविधान चाहिँ संशोधन गर भनेर उहाँको प्रस्तावमा संविधान संशोधन हुन्छ? हास्यास्पद कुरा चाहिँ हामी सहयोग गर्दैन त्यो कुरामा,
तपाईँहरू सहयोग गर्नुहुन्न? यदि संविधान संशोधन प्रस्ताव आयो भने कम्युनिस्ट पार्टीबाट तपाईँहरू के गर्नुहुन्छ?
हामी विरोधमा उत्रन्छ। हामी दुईटै बहुमत उहाँहरूको छ होला त्यो पराउनु होला होइन, सब चाहिन्छ त्यो दुईटै ल्याउनु पर्यो।
त्यसलाई मान्नुहुन्न? दुईटैमा चाहिन्छ नि संविधान संशोधन गरेर।
यो त वामदेव नै खेलाउनु खोज्यो कि वामदेव कुरा बुझिरहेको छैन, नहुने कुरामा वामदेव फस्नुहुन्छ। उहाँको त्यसै पनि आएछ, वामदेव भने एउटा नेता हो, पदमा हुँदै महान नेता हुने होइन नि, वामदेवको जनता महान नेता हुने उहाँ कति मान्छे त
तर वामदेवलाई त प्रधानमन्त्री बनेर देशमा विकास गर्नु मन छ अरे, समृद्धि गर्नु मन छ अरे, आर्थिक क्रान्ति गर्नु मन छ।
तुलसीलाल माथि मन्त्री भन्नुभएछ, तुलसीलाल इतिहास छैन। अनि पुष्पलाल मन्त्री भन्नुभएछ, पुष्पलालसँग किन माने हामीले? मदन भण्डारी मन्त्री भन्नुभएछ, प्रधानमन्त्री कति मन्त्री गरिमा छ? त्यो खालि पदै लिएर त्यहाँ भ्रष्टाचार गर्न जाने उहाँहरू। वामदेवबाट केष्टापले टुँडिखेल बोलेछ भ्रष्ट भनेर, मैले बोलेको नि हो, केष्टा उहाँकै पार्टीले वामदेव माथि नै हो।
प्रदीप नेपालले बोल्नुभएको, घोषणा गर्नुभएको सबैलाई थाहा छ त्यो कुरा, इतिहास साक्षी छ।
त्यसै भने अब त्यसमा पल्केको उहाँहरू हेर्नुहोस्, उहाँहरू के भने सत्तामा जाने, सत्ता लुट्न पल्केको, जति खाए पनि नखाउने, जति खिचे पनि नखिच्ने, नगाउने, यस्तो व्यक्तित्व हुन्छ उहाँहरू। अनि त्यसको लागि चाहिँ होइन पार्टीका शीर्ष नेताले पहल गर्ने, त्यहाँ एमाले कुरा सोच्नुपर्छ नेपाल कम्युनिस्ट पार्टीले, उहाँहरूको साथ गिर्दैछ प्रत्येक घटनाले होइन। अहिले सबै ठाउँमा विरोध छ, तपाईँ अघि भन्नु नि सरकार पनि सक्षम भइरहेको छैन, प्रतिपक्ष छ, त्यो हो, त्यो दुइटै कुरा हो।
तपाईँहरू पनि सक्षम हुनुहुन्न आज, काङ्ग्रेस पनि निकम्मा।
अहिले सबभन्दा प्रतिपक्ष नेपालमा देखेको पनि तपाईँहरू हो, मिडिया हो। जे कुरा मिडियाले खोज खबर गरेर चाहिँ जनताले पस्काएको छ, हामी त्यो पस्काएर थाहा पाउँछ, संसदमा हामी अवरोध गर्छौँ। अस्ति पनि त्यो मेडल दिएको होइन हाम्रो के अझ
त्यसो भए वामदेव गौतमलाई राष्ट्रिय सभामा लिएर गएर संविधान संशोधन गरेर देशको प्रधानमन्त्री बनाउन सकिँदैन।
वामदेवसँग हिम्मत छ भने म चुनावमा उठ्छु होइन, म लड्छु, जितेर प्रधान बन्छु भन्नु पऱ्यो नि जनताको मान्छेले। जनताबाट चाहिँ हारेको मान्छे, रेजेक्टेड डेजेक्टेड मान्छेलाई चाहिँ प्रधान बन्ने कहाँ हुन्छ यो सिस्टम? हारेको मान्छे ल्याउने
केशवराजजी, भीषणदास प्रधानजीको एउटा तर्क आयो, अहिलेको अवस्थामा जनताले हराएको, प्रतिनिधि सभामा नपुगेको, जनताद्वारा निर्वाचित नभएको व्यक्तिलाई देशको प्रधानमन्त्री बनाउन सकिँदैन। त्यसमा तपाईँको पार्टी सहमत छ?
अब यसमा मैले अलिअलि गरौँ, अब धेरै कुराहरू भीमसेनजीको मेरो कुनै विमति छैन, तर एउटा मात्रै शब्द के गरौँ भने जनताबाट तिरस्कृत चाहिँ नभनौँ, किनभने 44,000 भोट पाएको हो होइन। जस्तो आदरणीय अब यहाँ प्रकाश मानजीले 10,000 भोट ल्याएर यहीँ काठमाडौँ जित्नुभयो, उहाँ 44,000 भोट ल्याएको मान्छे हो। चुनावमा चाहिँ फर्स्ट पास the पोस्टमा बढी आएपछि त्यो बिदा हुन्छ, रिजेक्टेड चाहिँ नभनौँ।
होइन, चुनावमा त एक मात्रै हार जित भए पनि हारेकै हो नि, जनताले चाहिँ हराएकै हो नि।
तर पख्नुहोस् न, एक मात्रै होइन, म मानिहाल्छु होइन। त्यसमा म के भन्छु भने अब जनताबाट अस्वीकृत भएको चाहिँ शब्द प्रयोग नगरौँ, तर अहिले उहाँको राष्ट्रिय सभामा जानको निम्ति संविधान संशोधन गर्ने कुरा यदि हो भने मलाई त विश्वास छैन। यति होइन, म थायी समितिमा विषय आएको छैन।
होइन, तपाईँलाई कसरी विश्वास छैन भने सचिवालयको बैठकको निर्णय आइसक्यो बाहिर, मालेकमा नेपालले भनिसक्नु, मैले अध्यक्षता ग्रहण गरेँ।
थायी समितिमा अब सुन्नुहोस् न, थायी समितिको बैठकमा विषय आएको छैन, सचिवालयमा म छैन, सचिवालयले यति कमजोर निर्णय गर्यो होला भनेर म कसरी विश्वास गर्नु मेरो पार्टीका यत्र नेताहरूको बिचमा?
होइन, सचिवालयका नेताहरूसँग मैले अन्तर्क्रिया गरेको छु, कुराकानी गरेको छु।
होइन होला, किन विष्णुजीले होइन भनिसक्नु भएको छ, विष्णु महासचिव नै हो विष्णु पौडेल होइन।
होइन, विष्णु पौडेलले भनेर हुन्छ र प्रचण्डले भन्नुभएको छ नि, झिमलाल देवकोटालाई बोलाएर खुम्टेटारमा तपाईँले अब संविधान संशोधनलाई पहल गर्नुहोस्, वामदेव गौतमलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर प्रचण्डले खुलेर कुरा गर्नुभएको छ।
अच्छा, अब आदरणीय अब यसमा यसो गरौँ
त्यस्तो नेता हुनुपर्ने नेता त होइन, आफ्नो कुरा राख्न सक्नु पर्यो नि त।
ऋषिजी, यसमा के भन्दाखेरि वामदेवजी दुःख गरेको, मेहनत गरेको, परिश्रम गरेको नेता हुनुहुन्छ।
उहाँको योगदान
त यसमा चाहिँ उहाँले एउटा बडो राम्रो के भन्नुभयो भने यो देशका सम्मानित व्यक्तित्वहरू आदरणीय गणेशमानजी होइन, बहुदल आइसकेपछि प्राइम मिनिस्टर म हुन्न भनेर भन्नुभयो। के अब गणेशमानजीको हाइट घट्यो? उहाँले नाउँ लिनु म धन्यवाद दिन चाहन्छु। खास गरेर नेपाली काङ्ग्रेसले यसरी नाउँ लिएको म पहिलोचोटि सुन्न पाउँदैछु।
आदरणीय तुलसीलाल अमात्य 22 वर्षको उमेरमा बित्नुभयो होइन। दुई विषयमा नेपालमा अर्थशास्त्रमा चाहिँ दोस्रो मान्छे मास्टर्स गर्ने, दुई विषयमा मास्टर्स गरेको व्यक्ति हो अर्थशास्त्रमा चाहिँ उहाँभन्दा पहिले एकजनाले मात्रै पास गरेको छ नेपालभरिमा।
त्योभन्दा उहाँको योगदान छ पोलिटिक्समा।
त्यस्तो व्यक्तित्वहरू भनेको मुसहर चमार डोम खद्रे हलखोरको घरमा गएर जागरण दिएर अब जीको आन्दोलन अगाडि हाँक्ने व्यक्तित्व हुनुहुन्छ। पुष्पलाल अब नेपालको कम्युनिस्ट आन्दोलनको संस्थापकै भइहाल्नुभयो। लोकतान्त्रिक आन्दोलन, कम्युनिस्ट आन्दोलन, सबै आन्दोलनको चाहिँ अगुवा व्यक्ति हो। 35 सालमा उहाँ बित्नुभयो भन्दाखेरि मदन भण्डारी होइन कुनै मन्त्री हुनुभएको छैन भनेपछि अब राष्ट्रका जनताको लोकप्रिय नेता हुनुको निम्ति कुनै पदै हुनुपर्छ भन्ने छैन। त्यसले गर्दा चाहिँ वामदेवजीको योगदान छ।
अहिलेको अवस्थामा माधव कुमार नेपालले पनि चुनाव हारेर यो देशको प्रधानमन्त्री बन्नुभएको हो।
त्यो यो संविधान यस्तो छ।
इतिहास साक्षी छ नि। 2064 सालको संविधान सभाको निर्वाचनमा उहाँले पराजित भोगेकै हो नि दुई ठाउँबाट।
अब यो यसको म दृश्य बताउँछु है त, पढ्नु न,
अहिले आएर वामदेव गौतमले चाहिँ चुनाव हार्दैमा देशको प्रधानमन्त्री बनाउनु
त्यो राजनीतिक समीकरण त्यो बेला
पढ्नुहोस् न।
के कारण क्या
आन्दोलनको पछिको
अब
जनता जान्न चाहन्छ, बताउनुहोस् न तपाईँहरूले।
ऋषिजी जनता जान्न चाहन्छन् भने हुनाले म बताउँ, केन्द्रीय कमिटीको बैठक बसिराखेको थियो पार्टीको होइन, म थायी समितिको सदस्य नै हो त्यहाँ होइन। त्यहाँ नेपाली काङ्ग्रेसको तर्फबाट पनि पत्र आयो र चाहिँ अब अन्त्यमा चाहिँ यता प्रचण्डजीहरूको पनि प्रस्ताव आयो होइन, उहाँलाई बनाउनु पर्छ भनेर।
गिरिजा प्रसाद प्रस्ताव गरेको, गिरिजा प्रसाद स्वयं प्रस्ताव गरेको उहाँले।
त्यो प्रस्ताव चाहिँ त्यही पढेर सुनाइयो। त्यो प्रस्ताव पढेपछि अनि बल्ल त्यो विशेष परिस्थितिमा हो, तर त्यो वर्तमान संविधान आउनुभन्दा पहिलेको कुरा हो। त्यसले गर्दा त्यो सङ्क्रमणकालीन अवस्था थियो, अप्ठ्यारो अवस्था थियो, त्यतिखेरको अवस्थाले चाहिँ उहाँ बन्नुभयो। त्यसबारेमा फेरि कोट्याइरहनु पर्दैन। तर अहिले भनेको त्यस्तो सङ्कट केही पनि आएको छैन।
होइन, केपी शर्मा ओलीले काम गर्न सक्नु भएन, नेपाल कम्युनिस्ट पार्टीभित्र बहस सुरु भएको छ। अब वामदेव गौतमलाई ल्याएर प्रधानमन्त्री भयो भने केही हुन्छ कि चुनावमा जानको लागि 3 वर्षपछि?
अब यो ऋषिजी तपाईँको यो तर्कमा,
त्यो पनि तर्क आएको छ नि त।
मैले त्यसमा के लाग्छ भने होइन,
अब यो तर्कमा चाहिँ
ल भन्नुहोस् त विभूषण दासजी, अनि
उहाँले भन्दै हुनुहुन्छ कि
अब
त्यसपछि के छ बहस?
भन्नुहोस् है तपाईँको अहिले।
संविधान जारी गर्नेमा होइन प्रमुख भूमिका निर्वाह गर्ने तत्कालीन सभामुख सुभाष नेमाङजी अहिले त्यो कमिटीमा उहाँले प्रस्ताव गरेछ। मेरो आफ्नो सोचाइमा सुभाष नेमाङजीबाट लिखित होइन राष्ट्रपतिबाट चाहिने वितरण होइन उहाँको चाहिँ अनुमोदन भएको संविधान, सुभाष नेमाङको भूमिका जति ऐतिहासिक छ त्यो आफूले लेखेको संविधान उहाँले त्यस्तो संविधान एउटा व्यक्ति विशेषलाई चाहिँ पहल गर्छ मलाई विश्वासै छैन
तपाईँलाई विश्वास नभएर के गर्ने? सुभाष चन्द्र नेमाङलाई त अध्यक्षता गर्नु पर्थ्यो, उहाँले नेतृत्व गर्नु पर्थ्यो भनेर प्रचण्डले प्रस्ताव राख्नु भएको थियो संविधान संशोधन गर्नको लागि।
राख्नु भएछ, तर मलाई चाहिँ विश्वास लागेको छैन उहाँले गर्नु भने।
अब यसमा दुईटा कुरा भनौँ। एउटा चाहिँ के भन्दाखेरि वर्तमान प्रधानमन्त्रीले काम गर्न सक्नु भएन भन्ने कुरालाई म सहमति जनाउन सक्दिनँ।
तर बहस त सुरु भएको छ नि तपाईँको पार्टीभित्र।
ठिक छ, ठिक छ। अब
असफल प्रधानमन्त्री भनेर धेरै नेताले भने।
राज्य चलाउनको निम्ति भनेको चाहिँ अल्को ज्यान, मोटो ज्यान, धेरै चाहिँ दौडधुप गर्न सक्ने मात्रै हुनुपर्छ भन्ने छैन। मुख्य कुरो विचार दृष्टिकोण चाहिँ राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र समृद्ध नेपाल र वर्तमान संविधानलाई सुरक्षित ढङ्गले अगाडि बढाउनको निम्ति जिम्मा बोक्न सक्ने व्यक्तित्वहरू प्रधानमन्त्री हुनुपर्छ र वर्तमान प्रधानमन्त्रीले त्यसबारेमा अन्यथा हुने गरी काम गर्नुभएको मलाई जानकारी छैन, त्यसले गर्दा चाहिँ उहाँले सक्नु भएन।
अहिले प्रधानमन्त्री परिवर्तन गर्नुपर्ने अवस्थामा नेपाल कम्युनिस्ट पार्टी पुगेको छैन।
अब बिल्कुल बिल्कुल छैन। अब यो बाँकी 3 वर्ष दायाँ बायाँ जान्छ, जानुपर्छ।
केपी शर्मा ओलीकै नेतृत्वमा जान्छ सरकार 3 वर्ष,
यदि तपाईँलाई ऋषिजी, तपाईँलाई मैले बडो गम्भीर ढङ्गले आम दर्शक महानुभावहरूलाई म हात जोडेर भन्न चाहन्छु, 7 सालदेखि कुनै पनि बेलामा कुनै पनि सरकारले 5 वर्ष टिकेन, दुःखद टिकेको छैन।
निर्वाचित सरकार 5 वर्ष टिकेको छैन।
अब अरू त अरू राजाले चलाएको 17 सालदेखि 46 सालसम्म पनि राजाले सबै विश्वास गरेका पनि कसैको लगातार 5 वर्ष चलेको छैन, कुनै पनि कहिल्यै चलेको छैन, 7 सालदेखि अहिलेसम्म चलेको छैन।
7 सालदेखि 7 सालदेखि चलेको छैन।
राणा शासन मात्रै चलेको थियो, एकजना प्रधानमन्त्री श्री 10 वर्ष 20 वर्ष प्रधानमन्त्री भएको थियो।
पख्नुहोस् न, म आउँदैछु। बहुदल हामीले ल्यायौँ, 9 जिल्लाको इन्चार्ज म आफै हो, ललितपुरमा त घोषणा हामी बसेरै गरे हो। बहुदल आएपछि दुईचोटि नेपाली कङ्ग्रेसले एब्सोल्युट मेजोरिटी ल्यायो, तर चाहिँ 5 वर्ष त चलाउन सकेन। र अहिले एब्सोल्युट मेजोरिटी छ, फेरि पनि 5 वर्ष चल्न दिनुहुन्न भन्ने जुन चिन्तन जहाँबाट जानेर नजाने उठेको छ, त्यो लोकतन्त्रको हितमा छैन, संविधानको हितमा छैन, नेपाली जनताको हितमा छैन, स्वाधीनताको हितमा छैन। त्यसले गर्दा त्यो अहित हुने कुरामा आदरणीय जनताहरू पनि नपुग्न, कमजोरी छन्, आलोचना गर्नुहोस् भलित्र होइन, केपीहरूले यो गर्नु पर्थ्यो, यो गर्नु भन्नुहोस्, तर अहिले होइन विकल्प भन्नुहोस्, अहिले भर्खर विकल्प छैन।
त्यसो केपी शर्मा ओलीको आजको दिनमा विकल्प छैन पार्टीभित्र। प्रधानमन्त्रीको कुरा गरेको मैले। विष्णुदास प्रधानजी, प्रतिपक्ष भनेको वेटिङ गभर्मेन्ट हो। तपाईँहरू केपी शर्मा ओलीलाई ढालेर प्रचण्ड वा माधव नेपाल वा वामदेव गौतमलाई प्रधानमन्त्रीको लागि आग्रह गर्नुहुन्छ, तयार हुनुहुन्छ?
मैले त बारम्बार के भनेको छु, अघि पनि मैले सुरुमै भने, यसपालि नेपाल कम्युनिस्ट पार्टी त्यो बेला नेपाल कम्युनिस्ट पार्टी भनेर घोषणा भएको थिएन, दुईटा पार्टी मर्ज भएको हो। त्यसपछि चुनाव जितेपछि नेपाल कम्युनिस्ट पार्टी नाममा सरकार बन्यो होइन, दुईटै बहुमतको हाराहारीमा, र पछि दुईटै बहुमतै पुऱ्यायो मधेस पार्टीले पनि राखेर। र त्यो जित भनेको केपी ओलीको चाहिँ नि एकल प्रयास भन्छु म, उहाँको एउटा नाराले जितेको। जसरी गणतन्त्र ल्याउनमा गणतन्त्रवादी उहाँहरू हुन्छ नि, माओवादी भन्दै एमाले गणतन्त्र, तर गणतन्त्र ल्याउनमा गिरिजा प्रसाद मात्र भूमिका हो। उहाँको एकल निर्णय हाम्रो पार्टीमा अब राजा बोक्दैन भने गणतन्त्र प्रारम्भ भयो र केपी ओली पनि त्यही हिसाबमा जितेको हेर्नुहोस् उहाँकै नाराले। त्यसमा केपी ओली चाहेसम्म सामान्य प्रधानमन्त्रीले सत्तामा स्वास्थ्य कारण होस् या आफ्नो उहाँले आफूले भनेपछि, तर उहाँले कुनै कारणले चाहिँ नि ह्युमिलिएसन गरेर केपी ओलीजीलाई चाहिँ सत्ताबाट बाहिर भन्दा त्यो दुर्भाग्यपूर्ण छ नेपाल कम्युनिस्ट पार्टी, दुर्घटना हुन्छ।
दुर्घटना हुन्छ नेपाल कम्युनिस्ट पार्टीभित्र,
त्यसमा यो विषय छलफल हुन्छ, त्यो समीक्षा हुनुपर्छ पार्टीभित्र। अहिले सरकारको चाहिँ पर्फर्मेन्स बारेमा कुरा भइरहेछ नि जताततैबाट, त्यसलाई सुधार्ने कुरामा केपी ओली होइन, मैले
किनभने तपाईँहरू पनि सरकारको पक्षमा हुनुहुन्छ। आज नेपाली कङ्ग्रेस केपी शर्मा ओलीको पक्षमा छ, तपाईँको पार्टी सभापति र प्रधानमन्त्रीको केमिस्ट्री मिलेको छ, भीषण दासजी मलाई थाहा छ।
भनेको नि होइन, अहिले हाम्रो उहाँले भनेको अहिलेसम्म सरकार चाहिँ नि स्थिर सरकार छ नि, यो बेला पनि 5 वर्ष टिकाउन सकेको सरकार कुन बेला टिक्छ? त्यसको समय चाहिँ 5 वर्षपछि गरौँ न हामी केपी ओली सरकार असफल भनेर अर्को चुनावमा हामी ठोकौँला नि। तर पर्फर्मेन्समा चाहिँ उहाँले पनि आफूले सुधार्नु पर्यो। जस्तै उहाँको करनी र उहाँको कथन होइन, अहिले भनिरहेको छु मैले, उहाँको कथन र कर्ममा अलिक धेरै फरक भइरहेछ।
होइन, तपाईँलाई त फाइदा छ नि त, प्रधानमन्त्रीले राम्रोसँग काम गर्न नसक्दाखेरि तपाईँहरूलाई फाइदा छ नि, कहाँले फाइदा हेरिरहेको छु।
उहाँ भ्रष्टाचार सुन्न पनि चाहन्न, देख्न बारम्बार उहाँको हरेक संसदमा बोल्नुभएको छ दिन्न भने, तर के भने अब हरेक कुरामा चाहिँ नि एउटा चाहिँ नीतिगत भ्रष्टाचार पनि गरेकै छ।
म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न, प्रधानमन्त्री थियो
र अहिले चाहिँ जुन कुरा आइरहेछ गोकुल बास्कोटा कुरा, अब उहाँले त्यसलाई चाहिँ कारवाही प्रक्रियामा जानु पर्यो। उहाँमाथिका जसै चाहिँ अन्यलाई गरेछ, अब त्यस्तै हाम्रो चाहिँ पार्टीकै होइन संसदीय दलको उपनेता पूर्व उपप्रधानमन्त्री होइन विजय गसाललाई चाहिँ अहिले कार्य प्रक्रियामा सुरु गरेको छ। तर हाम्रो त्यहाँ चाहिँ उहाँमाथि कार्य प्रक्रिया हाम्रो विरोध होइन, तर उहाँसँगै जोडेको चाहिँ नि विष्णु पौडेल जो चाहिँ सञ्चार मिडिया सबभन्दा पहिलो कुरा उहाँको पनि जग्गा किन भनेर उहाँमाथि चाहिँ अर्को मापदण्ड लगाएपछि हामी त्यसमा विरोध हो। त्यहाँ त्यो भ्रष्टाचारको न्यून गर्नु होइन होइन,
होइन, तपाईँहरूले पनि भ्रष्टाचारको विरोधमा जानु भएको छैन क्या? काङ्ग्रेसले पनि आजको दिनमा भ्रष्टाचारीलाई संरक्षण गरिरहेको छ।
आज पनि वाइड बडी यहाँ सुन्नुहोस्,
तपाईँकै पार्टीभित्र तपाईँहरूले विजय कुमार गच्छेतालाई अख्तियारले मुद्दा दायर गर्दाखेरि तपाईँहरूले संसद विरुद्ध गरे होइन, भ्रष्टाचारीलाई बचाऊ भनेर किन कारवाही गरे भनेर जनता जान्न चाहन्छन् आज।
अब किन गर्यो त? दुईटा मापदण्ड भयो होइन, त्यो भने दुईटा मापदण्ड हामीले त्यसमा उहाँको त भनेको सबभन्दा भ्रष्टाचार एक्ट ल्याएको कसले? गिरिजा प्रसादको सरकारको टाइममा खुमबहादुर चाहिँ हाम्रो खड्काजीले गृहमन्त्री अख्तियारको बिल टेबल उहाँले गर्यो र सबभन्दा पहिले शिकार को भयो त्यो बेला? फेरि म भन्छु त्यो हाम्रो विचारधाराको होइन, त्यो बेलाको हाम्रो के उपाध्याय सूर्यनारायण उपाध्याय उहाँ अलिकति प्रोग्रेसिभ विचारधाराको, म उहाँलाई राम्रोसँग चिन्छु, तर गिरिजा प्रसादले उहाँले ल्याउनु भयो।
सूर्यनाथ उपाध्याय
उहाँकैबाट उहाँ लाउडा प्रकरण धमिजा काण्डमा चाहिँ उहाँ अदालतसम्म पुग्नु गिरिजा त्यहाँसम्म हाजिर हुनु पुग्यो। हो त्यो डेमोक्रेसीको चाहिँ गहना भनेको त्यो। तर आज खोइ त सरकार त छाइमा देख्यो अख्तियार एउटै मापदण्ड हुनुपर्ने भने अहिले जनता मिडियाले सबै त्यो कुरा भनिरहेको छन्। हामीले भनेको नि यो त हामीले मिडियाबाट ल्याएको कुरा बोलिरहेको छौँ अहिले, तपाईँहरूले भनेको कुरालाई
होइन, बाहिर त एउटा चर्चा छ, सत्ता पक्ष र प्रतिपक्ष मिलेर भ्रष्टाचार गरिरहेछ।
होइन त्यो होइन। सरकार कसको छ? यदि हाम्रो पार्टी सभापतिले कहीँ भ्रष्टाचार गरेको छ सरकारले कारवाहीमा ल्याउनु पर्यो, आरोप लगाउनु होइन नि।
वाइबडी खरिद प्रकरणमा तपाईँको पार्टी सभापति पर्नु भएको छैन, बाहिर चर्चा छ।
केमा वाइड बडीमा सबभन्दा पहिले संसदमा छानबिनको कुरा कसले उठायो? सामान्य पूर्व सभापति हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर उठाएको। अनि उहाँमा चाहिँ अलि मिलीभगत छ भने आरोप चाहिँ लगाइरहनु, मिलीभगत छ भने त सरकार कसको छ? सक्नु पऱ्यो उहाँ छ भने त ल्याउनु पऱ्यो कुराहरू, जस्तै विजय कुमार गच्छेताले ल्याएछ, सक्नु पर्ने। पार्टी सभापति हुँदैमा चाहिँ नि बताउनु कुरा आउँदैन। त्यो कुरा सरकारको दायित्वभित्र पर्छ, हाम्रो दायित्वभित्र पर्दैन। हामी त प्रतिपक्ष हो नि।
म केही समय विश्राम छु, विश्रामपछि पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। यतिखेर यहाँहरू दुवैलाई म फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु जनता जान्न चाहन्छन् कार्यक्रममा। केशव बरालजी, उहाँले भन्नुभयो अब देश भ्रष्टाचारमा चुलुम्म डुबेको छ, केपी शर्मा ओलीले नियन्त्रण गर्न सक्नु भएन, देशको प्रधानमन्त्रीले, सही हो?
अब यसलाई म के अनुरोध गर्न चाहन्छु भने चुर्लोमा डुबेको, सर्वनाश भएको, हिजो अस्ति मेरो अर्का अध्यक्ष प्रचण्डजीले पनि एक ठाउँमा चाहिँ अब यो कम्युनिस्ट आन्दोलन चाहिँ यसै गरी खतम हुन्छ भन्नुभयो। यस्तो यो बिन्दुमा पुग्नुपर्ने परिस्थिति होइन। भ्रष्टाचार छ, भ्रष्टाचारले दण्डित गर्नुपर्ने छ, दण्ड गर्ने चाहिँ निकाय छन्। फेरि कस्तो भने एउटा चाहिँ हाम्रो मास, एउटा चाहिँ जनमानस पनि र हाम्रा कतिपय साथीहरूका चाहिँ मिडियाको पनि म भन्छु, 175 जनालाई जुन मुद्दा लागेको छ ती अपराधी भएका होइनन्, अभियुक्त हुन्। अभियुक्तलाई नै अपराधी भन्ने जुन प्रचलन छ त्यसमध्येमा मलाई के मेरो अनुमान है 15-20 जना बाहेक दोषी नै कोही पनि छैनन्। संयोगले परिबन्धले परेका मान्छेहरू धेरै छन् भन्दाखेरि ती सबै भ्रष्टाचारी हुन् भन्ने ढङ्गले तपाईँ चन्द्रदेवको चाहिँ अब मैले देखाएको छु सबै।
अहिले मैले त अन्तर्वार्तै लिएको चन्द्र जोशीको यही जनता जान्न कार्यक्रम ल्याएर
अब त्यसले गर्दा चाहिँ अब यस्तो अब करोड करोडको कुरा आएको छ भन्दाखेरि यो कुरा उठान भयो। निराकरण नभएसम्म कुनै पनि अदालतले अपराधी फैसला नगरेसम्म भ्रष्टाचारी भनेर करार दिन मिल्दैन। त्यो भन्नु पनि गैर कानुनी कोही मान्छेमाथि पनि, तर जो अपराधी छ छुट्नु हुँदैन। यसको निम्ति अब पख्नुहोस्
होइन, प्रधानमन्त्रीले प्रभावकारी रूपमा भूमिका निर्वाह गर्न सक्नु भएन।
न, म तपाईँकै पोइन्टमा आउँदैछु। र चाहिँ यो जुन गोकुलको बारेमा तपाईँले कुरो उठाउनु भयो संसार होइन, पख्नुहोस् न, म अब त्यो ठाउँमा अहिले पछि जाउँला।
तपाईँले चिनेको गोकुल बास्कोटा बताउनुहोस् त।
र चाहिँ यो घटनाको कुरो आइसकेपछि त्यो तथ्य होला नहोला छानबिनको विषय बाँकी नै छ, तर सबभन्दा पहिले इमिडिएट राजीनामा गर्नुपर्छ भन्ने पनि वर्तमान प्रधानमन्त्री हो, आफ्नै प्रवक्ता, क्याबिनेट मन्त्री, र गोकुल पनि कञ्चनपुरबाट आएर एयरपोर्टबाट सरासर बालुवाटार गएर राजीनामा बुझायो। त्यसले गर्दाखेरि चाहिँ राजीनामा गरेर राज्यलाई छानबिन गर्न सजिलो परोस् भनेर गोकुलले पनि राजीनामा दिए, तुरन्तै राजीनामा दिनुपर्छ भनेर चाहिँ प्रधानमन्त्रीले भन्नुभयो भनेपछि चाहिँ ढाकछोप गर्न खोज्यो भन्ने आरोप सही होइन, त्यसलाई त्यही ढङ्गले बुझौँ होइन।
तर प्रकरण त पर्दाफास भयो नि, अझ रहस्यमय बन्दै गएको छ।
तर पख्नुहोस् न, पर्दाफास त सुन्नुहोस् न, ठिक छ। अब होइन त्यो अब होइन
70 करोड घुस काण्ड, कमिसन काण्ड, धेरैका नामहरू बाहिर आयो।
अब यो विषयमा चाहिँ ऋषिजी 70 करोड मात्र होइन, 1 खर्ब भन्ने पनि पत्रिकाले छापेको छ, मैले पढेको छु 1 खर्ब भनेर।
होइन, 27 खर्बबाट 28 खर्ब बनाउने सञ्चार मन्त्रीको प्रस्ताव
तर यसमा पख्नुहोस् न, त्यो होइन, विभिन्न जोड्दाखेरि 1 खर्ब भन्ने पनि एउटा
अरू विषयमा एक खत बन्छ, त्यसो मात्र होइन। अब त्यसमा चाहिँ त्यो
अच्छा। अब यसबारे म
होइन, सबै पाइपलाइनमा समग्र रूपमा
फोजीमा छ समग्रमा।
पख्नुहोस् न, म के भन्छु भने दुई तिनवटा कुरा यो पहिले पनि तपाईँसँग कुरा भएको जस्तो लाग्छ। वाइट बडीको विरोध हुनुको पछाडि 28 वर्षपछि प्लेन किनेको, किन्नुपर्ने भन्दा त्यति ढिलो, त्यो चाहिँ भाडामा प्लेन ल्याउँदाखेरि कमिसन खाएर चाहिँ लाभ लिनेहरू शक्तिलाई पनि त्यो किनेको मन परेको थिएन, र बोइङलाई एयरबस किनेपछि बोइङलाई मन परेको थिएन। त्यसका तहका मान्छेको विरोध अभियानमा अलिकति बढी गयो। साँच्चैको दोषी को छ कारवाही होस्, ठिक छ। र अहिले पनि जस्तो प्रिन्टिङ प्रेस किन्नु हुँदैन थियो भन्ने ढङ्गले प्रचार आएको छ। प्रिन्टिङ प्रेस चाहिँ कसरी किन्ने हो, निष्पक्ष ढङ्गले किन्नुपर्छ। किन भन्दाखेरि हाम्रा नोट छाप्नको निम्ति अरबौँ विदेशिएको छ, चेक छाप खरिद गर्नुपर्छ।
होइन, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद गर्नै पर्छ, त्यो नेपालको आवश्यकता हो।
खरिद गर्दाखेरि चाहिँ यहाँ दुईटा कुरा आएको छ।
तर त्यहाँ कमिसनको कुरा हुनु भएन, आर्थिक अनियमितता हुनु भएन।
पख्नुहोस् न, म त्यही ठाउँ आउँदैछु।
केशव बरालजी,
म अर्थशास्त्रको विद्यार्थी भएको हुनाले म अलिकति त्यो ढङ्गले पनि म कुरो राखौँ। अब त्यो के हो भने अब चाहिँ किन्दाखेरि के आएको छ भने G2G किन्नै हुँदैन भन्ने आएको छ, किन कमिसन एजेन्टलाई त्यसबाट फाइदा कम हुन्छ होइन। त्यसले गर्दा हामीले पख्नुहोस् न, G2G कारोबार गर्नुहुन्न भन्ने कुरा गलत हो, तर एक सुका पनि करप्सन हुन नदिने गरी गर्नुपर्छ, खुला खुला ढङ्गले।
जिटुजीको त नीतिगत भ्रष्टाचार भयो नि। मैले के प्रस्ताव राख्नु भन्दाखेरि विजय मिश्र मार्फत टेप रेकर्ड पनि बाहिर आइरहेछ, तपाईँले सुन्नु भएको छ। मैले उहाँको अन्तर्वार्ता पनि यो जनता जान्न चाहन्छ कार्यक्रममा ल्याएर एकदम गहिराइमा गएर मैले समीक्षा गरेको छु। म भोलि गोकुल बास्कोटाको पनि अन्तर्वार्ता लिन्छु, किनभने उहाँलाई पनि म ठाउँ दिन्छु। अहिलेको अवस्थामा मलाई के भन्नुहोस् भने, किनभने 27 अर्बबाट 28 अर्ब बनाउने कुरामा चाहिँ यो अपराध हो।
पख्नुहोस् न, त्यो एक सुका ऋषिजी एक सुका पनि राज्यलाई घाटा पार्न खोजेको भए त्यो दण्डित हुनुपर्छ र त्यसमा छुट हुनुपर्छ भन्ने मेरो कुनै भने ऊ 5 कक्षा पढ्दाखेरिदेखिको परिचालन गरेको जिल्लाको चाहिँ अन्डासुबीको नेता, स्थापित नेता, युवा सङ्घको नेता, पार्टीको दुई कार्यकाल भन्दा बढी पार्टीको अध्यक्ष भनौँ, त्यतिखेर अध्यक्ष सचिव भन्ने चलन थियो भएको, र त्यतिखेर कुनै खोट नभेटिएकै मान्छे हो।
सेक्युरिटी प्रिन्टिङ प्रेसमा
तर पख्नुहोस् न,
त्यसो भ्रष्टाचारमा कुनै पनि काण्डमा सहभागी नभएको मान्छे हो गोकुल बास्कोटा जिल्लामा।
नभएको अब अहिले आएर जुन प्रश्न उठ्यो, प्रश्न उठेपछि त्यसको फाइनल गर्ने म केशव बडाल पनि कोही होइन, ऋषि पनि होइन, भीमसेनजी पनि होइन। यो भनेको हामीले चाहिँ होइन नियन्त्रण र सन्तुलनको व्यवस्था छ, कानुनी क्षेत्र छ, अख्तियारले छानबिन गर्ने कुरो अगाडि बढाइसकेका छ, अदालतले छानबिन गर्ला। दोषी करार भयो भने किन दोषी करार भएको भनेर म कराउँदिनँ। यद्यपि तपाईँलाई के भनौँ भने शेरबहादुर तामाङ र गोकुल मन्त्री भएपछि सिँगान पुस्तै सिकाएका भाइ बहिनीहरू मन्त्री भएपछि चाहिँ सबभन्दा उनीहरूभन्दा खुसी हुने मान्छे म हो। तर यो सुनेपछि सबभन्दा बढी दुखी हुने मान्छे, सबभन्दा बढी गोकुललाई के चोट पर्यो होला, मलाई त्यति चोट परेको छ यो दोष लागिसकेपछि। तर म यहाँ के भन्छु भने
गोकुल सञ्चार मन्त्री भइसक्यो, तपाईँ सञ्चार मन्त्रीलाई जानु भएन, भेट्नु भएन?
दोषी होइन, काभ्रे काठमाडौँ सम्पर्क मन्त्रीले स्वागत गर्दा बोलाएको थियो, म त्यहाँ गएँ।
र त्यसपछि मेरो भेटघाट भएको छैन।
2 वर्षमा तपाईँको भेटघाट भएन, उहाँ सञ्चार मन्त्री भएपछि।
होइन, खास भेला समारोहमा यो हौलमलमा हालो हाईमा भेट्ने एउटै कुरो हो, इन्फर्मल कुरा त्यस्तो भएको छैन। त्यसले गर्दा चाहिँ दोषी हो भने मेरो आमा भए पनि मेरो बा भए पनि छुट्नु हुँदैन भन्ने मान्यता राख्छु म। दोषी कारवाही हुनुपर्छ, तर कहीँ अभियोग लाग्ने बित्तिकै त्यो अपराधी नै हो कि भनेर निष्कर्षमा पुग्नु हुँदैन, होइन। इमिडिएट राजीनामा दिए, प्रधानमन्त्रीले पनि तुरुन्त राजीनामा दिए भन्नुभयो, किन विश्वास पात्र भनेर चाहिँ उहाँले त्यत्रो प्रचार गरेका मान्छेलाई तुरुन्त हट भनेर चाहिँ भन्नु भने पनि त्यो चाहिँ प्रधानमन्त्रीको आँटलाई धन्यवाद दिनुपर्छ तपाईँहरूले पनि।
विष्णुदास प्रधानजी, अब नेपाली कांग्रेस संसदमा स्पष्ट रूपमा गोकुल बास्कोटा प्रकरणमा आफ्नो अडान कायम राखिरहेको छ। तपाईँहरूले भन्नुभएको छ प्रधानमन्त्री रोस्टरमा उभिएर आएर जवाब दिनुपर्छ। तपाईँहरू आज विपक्षीहरू मोर्चाबन्दी गर्नुभएको छ सरकारको विरुद्धमा, किन अब संसदमा भोलि कसरी जानुहुन्छ तपाईँ? जनतालाई बताउनुहोस्, जनता जान्न चाहन्छ।
होइन, अहिले चाहिँ नि सरकारमा मोर्चा बन्ने होइन, जुन संविधानको कुरा अहिले कार्यदल बन्ने कुरा छ, संशोधन कुराहरू होइन। अब त्यसमा नेपाली काङ्ग्रेसको एज ए चाहिँ पोलिसी होइन, यही मिश्रित संसदीय व्यवस्था नै हो। प्रत्यक्ष प्राथमिक निर्वाचन पनि होइन पार्टीको लाइन, प्रत्यक्ष राष्ट्रपति पनि होइन। हामीले कतै कतै त्यो पनि शङ्का छ। अब संविधान त्यो मधेसको मुद्दा त सबभन्दा पहिलो प्राथमिकता हाम्रो त्यहाँ सम्बोधन हुनुपर्छ भन्ने हाम्रो लाइन होइन। भनेपछि अब मधेसको मुद्दालाई चाहिँ कति साथ दिन्छ अहिलेको सरकारले? केपी ओलीले त मधेस मुद्दा सम्बोधन गर्छ भने ल्याएको पनि हो सरकारमा, तर 2 वर्ष बित्दाखेरि पनि त्यो कुनै किसिमको प्रस्ताव चाहिँ त्यहाँ आएन भने मधेस पनि असन्तुष्ट छन् भनेपछि त्यो मुद्दालाई पनि स्ट्यान्डिङ गर्नलाई चाहिँ नि त्यो एक किसिमको चाहिँ राजनीतिक सहमत भएको हो। त्यति मात्रै होइन, अस्ति होइन अस्ति पनि त्यसमा अर्को कारण के छ भने हामीले अस्ति 3टा मुद्दा उठायो।
आज 3 दल मिल्नु भएको छ नि तपाईँहरू, काङ्ग्रेस, राजपा र समाजवादी पार्टी।
गोकुल बास्ताको त्यो प्रक्रिया सुरु भएपछि हामी संसदभित्र छलफल गरेर मान्यहरू बसेर पार्टीसँग सल्लाह गरेर कसरी जाने विषय छलफल हुँदाखेरि हामीले गोकुल बास्ताको राजीनामा होइन बर्खास्ती होइन आयो त्यो प्रधानमन्त्रीले राजीनामा दिनुभयो, हामी बर्खास्तैमा आएको होइन।
राजीनामा आइसक्यो नि उहाँको त, अब
दोस्रो उहाँको त्यो सत्य के हो, तथ्य के हो, छानबिन हुनुपर्ने निष्पक्ष होइन, त्यो भयो।
छानबिन गर्ने भनेर अख्तियारले भनिसक्यो नि।
अनि त्यसपछि प्रधानमन्त्रीकै एउटा सबभन्दा प्रिय पात्र, कन्फिडेन्स भएको मान्छे र प्रवक्ता सरकारको, प्रधानमन्त्री हरेक कुरा थाहा पाउने भित्री रूपमा त्यो व्यक्ति नै त्यत्रो भ्रष्टाचारमा अध्ययनमा आएपछि त प्रधानमन्त्रीमाथि पनि केही शङ्काहरू उत्पन्न भएपछि प्रधानमन्त्रीले यो बारे स्पष्ट पार्नुपर्छ है, संसदमा उहाँले बोलेर यो कुरा के हो, सत्य चाहिँ ल्याउनुपर्छ भन्ने कुरा हाम्रो आग्रह हो सामान्य प्रधानमन्त्रीसँग। र त्यही विषयमा हामीले प्रधानमन्त्री चल। तर पछि यहाँ हाम्रो पार्टीमा के कुरा आयो भने हिजो एउटा संसदमा दलहरू बिचमा पनि नेताहरूको बिच छलफल भयो, हामी चाहिँ हिजो छाया मन्त्री बैठक पनि हो संसदीय दलमै, त्यहाँ के कुरा आयो भने अन्य पार्टीले पनि बोल्न खोजिरहेको छ यो विषयमा। अब जहिले पनि अवरोध हुँदाखेरि अर्को त त्यो भेन्टिलेटर हुनै ठाउँ भएन, त्यो मौका दिनुपर्छ भनेर र
छाया सरकारले निर्णय गर्यो सबै प्रतिपक्षीहरूले संसदमा बोल्ने, तपाईँहरूको माग होइन,
सबै बोल्ने विषयमा भोलि चाहिँ हाम्रो चाहिँ त्यो विषयमा चाहिँ संसदमा चाहिँ अवरोध नगर्ने, त्यो मुद्दालाई यथावत आएर त्यो मुद्दालाई यथावत आएर त्यो कुरा चाहिँ अझ सशक्त ढङ्गबाट उठाउने कुरामा हाम्रो राजनीतिक पार्टीसँग छलफल भएकै हो।
संसद चल्न दिने भोलि
र जहाँसम्म मैले भने नि, अनि उहाँले भन्नुभयो होइन, अब यो छानबिनकै दायरामा छ होइन, कानुनी प्रक्रियामा गएपछि पछि आरोपितलाई चाहिँ त्यसलाई चाहिँ निर्णय गर्ने हो, यो दोषी नै हो भनेर, त्यो दोषी भएको छ नि भयो। तर के भयो भने अहिले आजकै न्युजमा के आइरहेछ भने बिहान मैले कान्तिपुरमा हेरेँ, एफएममा सुने, सम्माननीय प्रधानमन्त्रीले पासपोर्ट चाहिँ छाप्नलाई होइन टेन्डर भइसकेको चाहिँलाई रद्द गर्नुभयो, किन प्रिन्टिङ प्रेस आउँदैछ भनेर 8 अरबको भनेपछि सबै प्रक्रिया पुगेपछि चाहिँ प्रधानमन्त्रीको आफ्नै निर्देशनमा चाहिँ परराष्ट्र मन्त्रीको होइन त्यो स्टेटमेन्ट पनि आएछ। हामीले सबै प्रश्न गरेर पछि प्रधानमन्त्रीबाट आग्रह भएपछि हामीले रोक्यो भनेपछि त्योसँग जोडियो होइन त्यो।
होइन। तपाईँहरूको शङ्का, उपशङ्का, अविश्वास किन भन्नुहोस् न?
त्यसैले प्रधानमन्त्री त जनतालाई जनता जान्न चाहन्छ नि होइन, प्रधानमन्त्री अहिले नेतृत्वमा छ नि, सरकारको नेतृत्व प्रधानमन्त्री छ नि होइन, द्वितीय बहुमत सरकार छ नि, जनता प्रधानमन्त्री कुरा सुन्न चाहन्छ, हाम्रो कुरा होइन।
हरेक कुरामा तपाईँहरूले छ नि प्रधानमन्त्रीले नै संसदमा गएर उभिएर बोल्नुपर्छ किन भनिरहनु भएको छ क्या?
प्रधानमन्त्री के भन्छ आफ्नो क्याबिनेट मन्त्री प्रसाद भएपछि अरू देशमा त सूचना लुकाएमा महाअभियोग लाग्छ, अमेरिकामा भए त वाटर स्क्यान्डल के भएको त्यस्तै हो, जान्छ।
होइन, जनता प्रधानमन्त्रीको कुरा जान्न चाहन्छ।
त्यो प्रधानमन्त्री भन्नुपर्छ र उहाँले आफूलाई स्पष्ट पारेर र उहाँको पार्टीले पनि कुरा उठाएको छ भित्र पनि होइन, तर उहाँले पार्टीबाट छानबिन नगरौँ भन्नुभयो होइन, भनेपछि उहाँले स्पष्ट दिएपछि त सबैले थाहा पाउँछ नि, अनि प्रधानमन्त्री झन् बलियो हुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको पनि म अन्तर्वार्ता लिएर सुनाउला, तपाईँलाई देखाउला। तर आजको दिनमा अब तपाईँहरू त ब्याक भइसक्नु भएको छ।
मैले त भने प्रधानमन्त्री अझै उहाँले चाहेसम्म सत्तामा बस्न पाउनुपर्छ, मैले त भनिहालेँ अघि पनि, तर प्रधानमन्त्रीले आफूलाई चोख्याउनुपर्छ,
त्यसो भए यो प्रकरणमा अब तपाईँहरूको जुन किसिमको एजेन्डा थियो त्यसबाट तपाईँहरू ब्याक हुनुभयो
प्रधानमन्त्रीले आफूलाई चोख्याउनुपर्छ यो विषयमा।
होइन? प्रधानमन्त्री चोकिसक्नु भएको छ नि त, विजय मिश्रले भन्नुभयो होइन?
कसरी चोखिन्छ होइन? विजय मिश्र भने विजय मिश्र कुरा होइन, विजय मिश्रले उठाएको कुरा त जनतालाई अब जान चाहन्छ प्रधानमन्त्रीबाट चाहिँ नि, उहाँले भन्नु पर्यो नि
त्यसो प्रधानमन्त्री दोषी हुनुहुन्छ यसमा? तपाईँ खुलेर भन्न सक्नुहुन्छ?
दोषी भने प्रधानमन्त्रीमाथि आरोप जुन शङ्काको घेराभित्र प्रधानमन्त्री राख्यो, उहाँले संसद मार्फत जनतालाई चाहिँ सम्प्रेषण गर्नुपर्छ
यस्तो हो।
केशव बरालजी, प्रधानमन्त्रीले यो मुद्दामा गोकुल बास्कोटा प्रकरणमा संसदमा उभिएर जवाफ दिनुपर्छ?
आफ्नो कुरा, सम्प्रेषण गर्नुपर्छ आफ्नो कुरालाई।
अब होइन, त्यो मात्र
दिइरहेछ, बारम्बार दिइरहेछ उहाँले,
जनता जान्न चाहन्छ, बताइदिनुहोस्।
सुन्नुहोस् न। अब सम्मानीय प्रधानमन्त्री भनेको हाउसको लिडर हो।
उहाँ पनि पहिला दिइरहेछ,
अब केही दिन पहिले पनि हाउसमा उहाँले बोलिसक्नु भएको छ, फेरि पनि आवश्यक पर्दा बोलिहाल्नुहुन्छ, समय मिलाएर बोल्नुहुन्छ।
बोल्नुपर्छ, हाम्रो त्यही नै हो,
तर के छ भने यसमा एउटा कुरामा चाहिँ यो प्रिन्टिङ प्रेस चाहिँ नेपालमा आवश्यक पर्छ। किनभने मैले अघि नै भने नोट छाप्नु पर्यो, अरबौँ विदेशी छ, विभिन्न चिजहरू छाप्नु पर्यो, अब आवश्यक छ।
आवश्यक छ। त्यसमा त अब कमिसन कुरा आएपछि बिग्रेको हो नि त्यो त
तर त्यो कमिसनको चक्करमा कोही पर्नु हुँदैन। एक सुका होइन, पक्नु न, सुन्नुहोस् न, अब मेरो कुरो सुन्न दिनु न।
परे सांसदहरू परे, लेखा समिति पर्यो,
अब यो जुन गलत गरेको छ त्यो व्यक्ति दण्डित हुनुपर्छ, प्रोजेक्ट रोकिनु हुँदैन, होइन?
हो।
र त्यसको निम्ति सोझै फ्रान्ससँग लिने हो कि जर्मनसँग हो कि अर्को कोहीसँग हो कि सोझै चाहिँ होइन टिम बसेर एउटा त म के सुझाव दिन चाहन्छु मिडिया मार्फत भने मान्य मन्त्रीज्यूहरूलाई यस्तो विषयमा सोझै मन्त्रीले अब डिल गर्ने नै होइन, हो भने डिल गर्नु हुँदैन।
तर डिल गरे। हाम्रा देशका मन्त्रीले आफै डिल गर्छन्।
र यसको निम्ति भनेको त्यो विषय अब मानव म मन्त्री भए मलाई म टेक्निसियन हो र त्यसको विषयमा त्यो भनेको हाम्रा प्राविधिक हुन्छन्, त्यसको निम्ति प्राविधिक तटस्थ खालका मान्छे राखेर के लिँदाखेरि चाहिँ होइन त्यो आउने कुराको लोभ, सुन्नुहोस् न,
होइन, करोड रुपियाँ आउँछ नि त आफै डिल गर्दाखेरि। पैसाको लागि हाम्रा देशका नेताहरू जे पनि गर्छन् भन्ने सन्देश गएको छ नि।
होइन अब यो लोभ चाहिँ तपाईँले करोड कुरा गर्नुभयो, एक सुका
द्रव्य मोह क्या नेताहरूलाई, विलासी जीवन बिताउने, मस्ती गर्ने, खाने, कमाउने।
भए पनि बदमासी गरेको छ भने त्यो दण्डित हुनुपर्दछ।
त्यो त ऐना चाहिँ छर्लङ्ग छ, त्यो यहाँले भनेको ऐना छर्लङ्ग छ, त्यो त
र लोकतन्त्रमा राज्यको जनताले दिएको म्यान्डेटमा बोकेका मान्छेहरूले एक सुका पनि गडबड गर्ने अधिकार छैन, त्यो दण्डित हुनुपर्छ, त्यसमा कुनै छुट हुनुपर्छ भन्ने होइन। तर चाहिँ के छ भने अब यसमा सुन्नुहोस् न, चर्चा परिचर्चा पनि ऋषिजी तपाईँकै यही प्राइम टेलिभिजनमै आएर 2 दिन पहिले प्रधानमन्त्रीलाई 2 महिना पहिले दिएको थिएँ भन्नुभयो विजय मिश्रजीले, होइन?
होइन, लोभ लाभ र प्रलाभमा नेताहरू फस्या छन्। हेर्नुहोस्, व्यक्तिगत स्वार्थको कुरा गर्ने हो भने
2 दिनपछि तपाईँकै यहाँ आएर चाहिँ प्रधानमन्त्रीलाई मैले भेट्या पनि छैन, दिएको पनि छैन पनि भन्नुभयो। भनेपछि चाहिँ यसले के बताउँछ भने छानबिन आवश्यक रहेछ, सत्य तथ्य आउन बाँकी रहेछ भन्ने कुरा भयो नि त।
आवश्यक आवश्यक
सत्य तथ्य चाहिँ जे आउँछ हल्ला त्यो नै पछि लाग्नु हुँदैन र दुधको दुध पानीको पानी हुनुहुन्छ, निर्दोषलाई दोषी करार दिनु पनि हुँदैन, दोषी उम्कनु हुँदैन, निर्दोषलाई दोषी करार पनि दिनु हुँदैन।
त्यसमा छानबिन गर्नुपर्छ गोकुल बास्कोटा माथि भन्ने तपाईँको भनाइ आयो। पार्टीले पनि छानबिन गर्न सक्छ गोकुल बास्कोटा माथि?
पख्नुहोस् न, पार्टीले छानबिन गर्ने कुरो पेपरमा आयो, पार्टीले छानबिन गर्ने हो भने कसको छानबिन गर्ने तपाईँलाई पनि थाहा छ नि त, धेरै कुराहरू छन् होइन?
के के छन् भन्नुहोस् न, तपाईँ
पेपरमा के के आएको छ जस्तो भने अब गगनजीको बारेमा के के आइरहेछ, छानबिन गर्ने कि नगर्ने भनेपछि पार्टीले छानबिन गर्न थाल्ने हो भने नथालेको हुन्छ।
बताउनुहोस् न। गगन थापाको बारेमा पनि कुरा आएको छ भीष्मदास प्रधानजी,
त्यसले गर्दा हजुर
होइन। उहाँमाथि त्यो विभिन्न अनलाइन लेख्यो, तर के अथेन्टिक त आएछ नि।
त्यही नै हो, अनलाइन यस्तै यस्तै कुरो न हो, अरू विभिन्न खालका कुरो पनि आएका छन्, अनेक कुरा आएका छन्। त्यसले गर्दा प्रश्न के हो भने नियन्त्रण सन्तुलन भनेको अख्तियार किन बनेको? यही कामको निम्ति बनेको छ। अदालत किन बनेको? त्यसको अन्तिम रूप दिनेको लागि बनेको छ। त्यसले गर्दाखेरि चाहिँ अख्तियारले छानबिन गर्नु पर्यो र चाहिँ दुधको दुध पानीको पानी हुनु पर्यो, दोषी हुम्काउनु भएन, निर्दोषलाई चाहिँ दोषी करार दिनु पनि भएन, किन ह्युमिलेट हुन्छ।
अख्तियार सरकार छाया बस्नु भएन, खुमबहादुर खड्कालाई ताने जस्तै, गिरिजा ताने
तपाईँलाई म एउटा घटना बताउँछु,
छाया बसेको छ
जस्तै
हेर्नुहोस्,
अहिले अख्तियार सरकारको।
अहिले छाया वस्तु देखिरहेको छैन।
केशवजी,
सुन्नुहोस् न, अख्तियार छायामा छैन, किनभने छायामा छ भने त यो घटना गोकुलकै विषयमा आउने बित्तिकै अब त्यहाँको कोइराला जुन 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 प्रवक्ता हुनुहुन्छ इमिडिएट हामी छानबिन गर्छौँ, उजुरी नआए पनि छानबिन गर्छौँ भनेको छ। भनेपछि छायामा भए त त्यस्तो भन्दैन थियो होला नि त।
त्यो त भन्नुभयो।
त्यो भीमसेनजीले छायामा छ चाहिँ नभन्नुहोस्, होइन, कसैको छायामा पर्नु हुँदैन।
अब त्यो होइन, त्यो मैले यहाँ सुन्न, मैले होइन छायामा किन छ भने
भीमसेन दासजी, कसरी छाया पर्यो अख्तियार भन्नुहोस् न, जस्टिफाई गर्नुहोस् न तपाईँ।
अब अहिले भन्नुहोस् न, वाइड बडीको प्रकरणको मुद्दा अख्तियारभित्र पसेको कति भइसक्यो? राज्य समितिले होइन, लेखा समितिले पठाएको होइन, र प्रधानमन्त्रीले एउटा कमिटी बनायो, त्यो कमिटी त्यसै डिफङ भयो होइन, कामै गर्न सकेन। छानबिन सरकारले बनायो, काम गर्नु पर्यो अख्तियारले, अब प्रधानमन्त्रीले चाहिँ अर्को समिति बनाएछ भनेपछि त्यो छाया पार्न खोजेको त्यो बेला। त्यही कारणले चाहिँ नि वास्तवमा हामीले अख्तियारको अहिले जुन प्रमुख छ, म सुनवाई समितिमा थिएँ, उहाँ राम्रो मान्छे हो, म उहाँले पनि आउन चाहन्छु। यदि पहिचान बनाउने सरकारको संवैधानिक निकाय स्वतन्त्र रूपमा चल्नुपर्छ, कुनै दबाब जस्तै हिजो चाहिँ सूर्यनाथ उपाध्यायले गर्यो, उहाँले एउटा पहिचान बनाउनु गिरिजा प्रसादलाई समेत तान्यो, जुन व्यक्तिको उहाँले नियुक्ति गरेको
ठिक छ, त्यो त त्यसमा त विवादै छैन।
तर उहाँको बारेमा पनि धेरै कुराहरू आयो नि पछि, श्रीनाथको बारेमा पनि,
त्यो अहिले त फेरि त्यसरी त्यही कुरा, त्यस कारण यो कुरा यसरी जानुपर्छ।
अख्तियारका प्रमुखहरूको बारेमा पनि हाम्रो देशमा धेरै विषयवस्तु छ नि, बहसको विषय छ।
अब नेपालमा यहाँ सुन, अहिले छाया एउटा कुरा सरकारले होइन, एउटा कुरा सरकारले यहाँ सुन, एउटा कुरा म भन्छु है, एउटा
लोकमान सिंह कार्की, दिलीप बस्नेत, इतिहास साक्षी छ नि।
यस्तो छ, सबैलाई एउटै डालोमा नहाल्नुहोस्।
यहाँ सुन होइन, यहाँ सुन, यो सबै किन भइरहेछ? यो अख्तियार प्रमुख चाहिने किन छाइपर्छ भने यो सिस्टमै गलत।
अख्तियार प्रमुख पनि सबैलाई एउटै डालोमा नहाल्नुहोस्।
सचिव भएर होइन सात महिना लाग्छ प्रशासनमा होइन बसिसकेपछि भ्रष्टाचारको लुप पनि थाहा हुन्छ सचिवलाई होइन। अनि त्यही सचिव रिटायर भएपछि अनि चाहिँ नि पोको बोकेर चाहिँ नि कोही संविधान निकायमा दौड्ने, अनि उहाँहरूले कसरी हो नयाँ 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 व्यक्ति ल्याउनु, विज्ञापन गरेर ल्याउनु पर्यो होइन।
होइन, एक नारायण पाठकको बारेमा पनि आयो नि, अख्तियारका मान्छेहरू पनि भ्रष्टाचारमा संलग्न भएको कुराहरू आएको छ क्या।
हो त्यही भनेको त्यो पूर्व सचिवहरूले ल्याउनु जुन प्रावधान भइरहेछ त्यो हटाउनु पर्छ, एक्सपर्ट ल्याउनु पर्छ, निष्पक्ष मान्छे ल्याउनु पर्यो। कुनै सरकारमा कर्मचारी भएको त उता पछि सरकारसँग त्यसै दब्छन् उता।
यस्तो छ, अब
निकाय त स्वतन्त्र व्यक्तिको चाहिँ आचरण कस्तो भने त्यो पहिलेदेखि तर्सेको
होइन, क्लियर कट बताउनुहोस्। उहाँले भन्नुभयो गोकुल बास्कोटा प्रकरणमा अब तपाईँहरू ब्याक हुनुभयो होइन, तपाईँहरू केही गर्नुहुन्न, अब संसद अगाडि बढ्छ,
कहाँ ब्याक हुनु, त्यो छानबिन त भनिरहेको छौँ हामीले होइन, हामीले उठाएको कुरा हो नि, ब्याक त हुनै हुँदैन
त्यसलाई ब्याक हुनुभयो भन्ने सट्टा उहाँहरूले हाउस चल्दै पनि गर्छ, आफ्ना कुरा दृढतापूर्वक राख्छौँ भन्नुभएको छ।
राख्छु भनिसक्यो ब्याक भन्ने कुरा हो भने प्रधानमन्त्री चाहिँ आउनुपर्छ, त्यो कुरा एजेन्डा हाम्रो रहन्छ जाँच।
ब्याक भएको यसरी नभन्नु न, होइन।
प्रधानमन्त्री संसदमा जवाब दिनुपर्छ।
र पछि प्रधानमन्त्री आउने भनेपछि संसद अवरोध हुन सक्छ। अहिले हामीले के सबै पार्टीले राखोस् भन्ने संसदलाई चाहिँ एउटा डिबेटमा लैजाउँ त्यो विषयलाई भनेर खोल्नु लागेको।
एउटा कुरा ऋषिजी, म चाहिँ अब आम दर्शक महानुभावहरूलाई पनि हात जोडेर सबैलाई के भन्छु भने, पहिलो नम्बरमा हामीले 7 दशकदेखि लडाइँ लडेर ल्याएको लोकतन्त्रलाई जोगाउनु पर्छ। स्वच्छ प्रशासनको निम्ति अपराधीलाई दण्ड पनि दिँदै जानुपर्छ, काम अगाडि बढ्दै पनि जानुपर्छ र त्यो अड्काएर राख्ने काम गर्नु हुँदैन। त्यसको निम्ति उहाँहरूको जुन दलले जुन निर्णय गर्यो, आफ्ना कुरा राख्ने, दरोसित राख्ने र चाहिँ हाउस अवरोध हटाउने कुरो भन्नुभयो, त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु।
अब हाम्रो देशमा तपाईँहरू दुवैलाई मेरो आग्रह छ है, भ्रष्टाचार अन्त्यको लागि तपाईँले पहल गर्नुहोस्, जोसुकै होस् कारवाही गर्नुपर्छ, तपाईँहरूको बिचमा सहमति हुनुपर्छ।
दृढतापूर्वक त्यो बारेमा मैले भने नि, कोही पनि जोगिनु हुँदैन। तपाईँले
भ्रष्टाचार अन्त गर्नलाई हेर्नुहोस्, होइन म
तपाईँकै पार्टीका नेता किन नहोस्, तपाईँकै पार्टीका नेता किन नहोस्,
जोसुकै होस्।
तपाईँसँग म एकदम सहमत, भ्रष्टाचार अन्त गर्न काम सुरु हुनुपर्छ भने एक नम्बरको नेताबाट, मेरो पार्टीको होस्, त्यहाँ प्रतिपक्ष के सत्तापक्षको होस् र विभिन्न निकायमा बसेका एक नम्बर हो, या त त्यो प्रधान सेनापति होस्, या त आइजिपी होस्, या त सशस्त्र होस्, या त प्रधान न्यायाधीश हो, प्रधान न्यायाधीश हो, त्यहाँबाट सुन्नु।
जोसुकै होस्, त्यसो प्रधान सेनापतिलाई पनि कारवाही गर्न सकिन्छ हाम्रो देशमा? राजेन्द्र छेत्रीको बारे यत्रो कुरा आएको छ, तपाईँहरू बोल्नु भएको छ?
किन बोलेछन् हामीले, किन बोलेछन् हामीले?
कहाँ बोल्नु भएको छ?
मैले त इन्टरभ्यू दिएछु यो विषयमा होइन, होइन मैले इन्टरभ्यू दिएछु रक्षा मन्त्रालयमा।
सम्पत्ति तपाईँ त रक्षा मन्त्री भइसकेको व्यक्ति हो नि,
म प्रधानमन्त्री के रक्षा मन्त्री हुँदाखेरि मैले रक्षा मन्त्रालयको ब्रिफिङमा भनेको छु मैले उहाँहरूलाई, हेर्नुहोस् होइन, मैले उहाँलाई के भनेको छु भने रक्षक पनि धेरै कुरा बाहिर आइरहेछ, तपाईँहरू एकदम राम्रो काम गर्नुहोस् होइन।
प्रधान सेनापतिलाई कारवाही हुन सक्छ हाम्रो देशमा? त्यो संविधानमा छ।
यो टुँडखेल मिचेको कुरा, यो सेनाले व्यापार गरेको कुरा, त्यो चाहिँ अस्पताललाई व्यापार केन्द्र बनाएको कुरा, सेनाले व्यापार गर्न पाइँदैन, सेना भनेको राष्ट्रिय सेना हो, किन सक्दैन?
त्यसो सेनापतिलाई कारवाही गर्न सक्छ?
अहिले नेपालमा सेनापति पनि कार्य गर्न सक्छ, त्यसैले त अहिले सम्पत्ति शुद्धिकरणले हेरिरहेको छ नि उहाँको बारेमा, त्यहाँ पठाइसक्यो नि उहाँहरूलाई हेर भनेर। खालि अहिले चाहिँ प्रधान न्यायाधीशलाई महाअभियोग भए अहिले न्यायाधीशहरूको सम्पत्ति पनि सार्वजनिक गर्नुपर्छ।
जाँदा जाँदै एमसीसी पारित हुन्छ केशव बरालजी? एक शब्दमा भनिदिनुहोस् है, यो देशको एकदम मुख्य एजेन्डा हो विकासको लागि,
एक शब्दमा मुख्य कुरो एमसीसी का कुरा होइन, अब त्यो सम्बन्धित प्रतिवेदन के छ मैले त्यो पढाएको छैन। राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डतालाई कमजोर नहुने गरी र कुनै देशको सैनिक गठबन्धनमा नजाने गरी विकास निर्माणका काम, जुन मैले थाहा पाएको दुईटा विषय छ। एउटा भनेको ट्रान्समिसन लाइन, हाम्रो 42वटा चाहिँ विद्युत आयोजना बनिराखेको छ, त्यो चाहिँ बनेपछि भकारीमा राख्न मिल्दैन, सप्लाई गर्ने चाहिँ इन्डियामा हो होइन, गोरखपुर लाने हो।
इन्डिया बङ्गलादेश।
अब यहाँ प्रश्न के आएको छ भने अब रक्सौल के अरे भैरवासम्म पो लाने त इन्डियासँग किन कुरा गर्ने? यो भनेको अज्ञानताको चरम अवस्था हो। त्यसले गर्दा इन्डियामा नजोडिकन त्यो चाहिँ अब तारै जोडिएन भनेदेखि कहाँबाट हुन्छ भन्दाखेरि हामीले बङ्गलादेशसँग जोड्नुपर्छ, इन्डियासँग जोड्नुपर्छ, चाइनासँग जोड्नुपर्छ। हाम्रो निर्यात गर्ने चिज भनेको महत्त्वपूर्ण विद्युत हो, त्यसलाई गर्नको निम्ति बनाउनु पनि पर्छ। तर त्योसँग चाहिँ कुनै सैनिक गठबन्धनमा जाने कुरा चाहिँ छ भने त्यसलाई स्वीकार्नु हुन्न, यही आधारमा जानुपर्छ।
त्यसलाई अस्वीकार गर्नुपर्छ।
हो, सैनिक गठबन्धन हो भने अस्वीकार होइन जानुपर्छ, तर चाहिँ यो आयोजना रोक्नु हुँदैन, आयोजना अगाडि बढ्नुपर्छ।
सैनिक गठबन्धन नेपाल जाने हो भने विष्णुदास प्रधानजी, काङ्ग्रेसको बटम लाइन के?
अब यो चाहिँ नि भनौँ न बाबुराम भट्टराईदेखि लिएर अहिलेसम्म केपी ओलीसम्म पुग्दाखेरि होइन यसको सबै होमवर्क भएर चाहिँ नि माओवादीका त्यो बेलाका तत्कालीन राष्ट्रिय योजनाको उपाध्यक्ष मिनबहादुर श्रेष्ठ लगायतले होमवर्क गरेर के हाम्रो शङ्कर शर्मा वासिङटन राजदूतसम्म बसेर यो कुरा हामीले लिनुपर्छ वर्कआउट गरेर अमेरिकासँग आग्रह गरेर ल्याएको र अहिले 17मा मात्रै ज्ञानबहादुर कार्कीले सम्झौता गरेको।
सिधा प्रश्न सिधा उत्तर।
त्यहाँ त्यो नेपालको हितमा छ, नेपालको समृद्ध सुखी नेपाल बनाउने यस्ता योजनाहरू नेपाललाई चाहिन्छ र हामीले ऊर्जै बेचेर हामीले सैनिक अर्थमा त्यसको तपाईँ जानुहोस् न गुगलमा, त्यहाँ कुनै पनि त्यो प्यासिफिक स्ट्राटेजीको कुरै छैन।
सैनिक गठबन्धन नेपाल जाँदैन, त्यसो भए यो लिँदैन।
प्यासिफिक स्ट्राटेजी आएको 2017मा आएको, अहिले अब सम्झौता हुन लागेको अस्ति भएर भनेपछि त्यो 2002बाट, त्यो त 2002 सुरु भएको नि, 2004मा हामीले सुरु गरे यो चाहिन्छ भनेर होम गरेँ।
त्यो पारित हुन्छ संसदबाट,
त्यस कारण यो चाहिँ नेपाललाई चाहिन्छ, समृद्धलाई चाहिँ पारित हुन्छ यो।
पारित हुन्छ। Thank you so much. यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. हस्, नमस्कार।